हरियो बत्ती रहेको छ, यो पनि बल्छ हाम्रो, देख्न सक्नुहुन्छ। मैले टाढो लागि बल्दैन, नजिक लागि बल्ब बल्छ।
हेलो साथीहरू, आज चाहिँ फेरि पनि यो मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी बनाउनेछौँ वायरलेस चार्जर। यो वायरलेस चार्जर चाहिँ कसरी बनाउने र मोबाइलमा कसरी प्रयोग गर्ने भन्ने विधि पनि हामी तपाईहरुलाई सिकाउनेछौँ। यो भिडियो चाहिँ तपाईहरुले अन्तिमसम्म हेरिदिनु होला। अनि यो वायरलेस चार्जरले कसरी काम गर्छ अनि कसरी बनाउने अनि यो मोबाइलमा कसरी प्रयोग गर्ने भन्ने बारेमा हामी बनाउनेछौँ। यो बजारबाटै किनिनु नपर्ने गरी घरायसी तरिकाले चाहिँ हामीले कसरी बनाउने भन्ने बारेमा चाहिँ यो भिडियो बनाउनेछौँ। भिडियो सबैजनाले अन्तिमसम्म हेरिदिनु होला।
ल साथीहरू, मैले भनेको थिएँ तपाईहरुलाई वायरलेस चार्जर कसरी बनाउने भन्ने बारेमा। यो वायरलेस चार्जर बनाउनु लागि चाहिँ हामीलाई चाहिने सामानहरू चाहिँ यिनीहरू हो। यो ट्रान्जिस्टर D882 को ट्रान्जिस्टर रहेको छ, अनि यो रेजिस्टर भयो हाम्रो, अनि यो चाहिँ हाम्रो कपर वायर छ। हामी यिनीहरूको प्रयोग गरेर चाहिँ हामी भिडियो बनाउनेछौँ। सुरुमा चाहिँ हामीले भिडियो बनाउँदा यो कपर वायर हामीलाई आवश्यक पर्ने भनेको यो हो। अनि यसलाई चाहिँ हामीले यसरी मैले देखाए जस्तै तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूले यो रोल चाहिँ ठुलो पनि गर्न सक्नुहुन्छ, सानो पनि गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ हामीले सुरुमा 15 फनको बेर्छौँ। हामीले चाहिँ 15 फनको बेरेर अनि पछि बिचमा चाहिँ यसरी निकाल्न सक्नुहुन्छ तपाईँहरूले। मैले गरेको छु, तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। 15 फनको बेर्ने अनि बिचमा यसरी निकाल्ने, अनि बिचमा यसरी निकाल्नु भएपछि फेरि 15 फनको तपाईँहरूले बेर्न सक्नुहुन्छ। यसरी खुम्च्याएर राख्नुहोला। पहिला सुरु यो, अनि 15 फनको बेरेपछि तपाईँले यो यसरी खुम्च्याएर राख्न निकाल्न सक्नुहुन्छ। अनि फेरि पनि तपाईँले फेरि 15 फनको बेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ पाइपबाट चाहिँ मैले यो निकालिसकेको छु। यो रहेको छ हाम्रो यो सुरुको, अनि यो बिचबाट निकालेको हामीले, अनि यो चाहिँ हाम्रो अन्तिम वायर रहेको छ। हामीले यो तारहरूलाई चाहिँ यसरी अडिनको लागि, अड्केर यहाँ बस्नको लागि चाहिँ हामीले यसरी बेर्नेछौँ। तपाईँहरूले पनि मैले जस्तै गर्न सक्नुहुन्छ। यसरी नै हामीले 3-4 फनको बेरेपछि चाहिँ हाम्रो यो तयार भइसकेको छ। तिनवटा तार निस्केको छ यहाँबाट चाहिँ, बिचबाट यो हामीले बिचमा निकालेको एउटा, अनि सुरुको एउटा, अनि अन्तिमको एउटा रहेको छ। हाम्रो यो पहिलो कोइल चाहिँ तयार भइसकेको छ। अब हामी अर्को कोइल तयार पार्नेछौँ। अब चाहिँ साथीहरू फेरि पनि अघि जसरी नै, तर अघिभन्दा अलिक फरक तरिकाले छ, तपाईँले ध्यान दिएर हेर्नुहोला। अघि चाहिँ 15 फनको बेर्ने, अनि 15 फनको बेरेपछि चाहिँ बिचमा निकाल्ने, अनि फेरि 15 फनको बेर्ने थियो। त्यसरी यो चाहिँ अलि 15 फनको मात्र बिचमा निकाल्नु पर्दैन, सिधै 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 हुन्छ। यसरी नै तपाईँहरूले बेर्न सक्नुहुन्छ। अनि यहाँनिर यसरी हामीले बेरेपछि चाहिँ यसरी पाइपबाट हामीले निकाल्छौँ। अनि यसरी अघि मैले बेरेको चाहिँ किनभने यसरी छुटेर आउँछ, त्यही भएर चाहिँ हामीले यसरी बेरेर राख्नुपर्ने हुन्छ। हामीले यसरी नै बेरेर राख्नेछौँ। यो राम्रोसँग तपाईँले हेर्नुहोला, तपाईँको फेरि मिस्टेक भयो भने भिडियो नबन्न पनि सक्छ, यस्तो वायरलेस चार्जर नबन्न पनि सक्छ। हामीले दुईवटा यस्तो यस्तो कोइल तयार पारिसकेको छौँ। अब यसलाई कसरी प्रयोग गर्ने हामी हेर्नेछौँ। सुरुमा चाहिँ हामीले यसको बाहिरको कपर हटाउनु पर्ने हुन्छ। त्यसको लागि हामी लाइटरको प्रयोग गर्न सक्छौँ। हुन्छ साथीहरू, हामीले फेरि यो पनि कपर पनि हटाइसकेका छौँ र अब चाहिँ यसलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा हामी अघि हामीले देखाएका छौँ ट्रान्जिस्टर र यो रेजिस्टर, यसलाई चाहिँ हामी प्रयोग गर्नेछौँ। यो हाम्रो प्रयोग गर्दै गर्दा चाहिँ यो हिट हुने गर्छ, त्यसैले चाहिँ यो एल्युमिनियमको चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ। तपाईँहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ, नगर्दा पनि हुन्छ, तर गर्दा राम्रो, किनकि यो हिट हुने गर्छ। हामीले यो ट्रान्जिस्टरलाई पनि यहाँ फिट गरिसकेका छौँ। अब ट्रान्जिस्टरको सबभन्दा यतापट्टि रहेको यो खुट्टाबाट आएको यसलाई चाहिँ हामी यो रेजिस्टरमा हामीले जोड्नेछौँ। मैले जस्तै सेम तपाईँहरूले गर्नुभयो भने पक्कै पनि यस्तै वायरलेस चार्जर चाहिँ तपाईँहरूको पनि बन्नेछ। यो यतापट्टि छेउकोलाई चाहिँ हामीले यो रेजिस्टरमा जोडेका छौँ र रेजिस्टरबाट आएको चाहिँ हामी यसको पहिलो हामीले कोइल बेरेको थियो त्यसको हामी एक छेउमा चाहिँ हामीले बेर्नेछौँ। यता जोडिने यता जोडिने, तपाईँहरूको जता जोडिनुहुन्छ यसलाई चाहिँ हामीले उल्टो पाल्टो जे गर्दा पनि हुन्छ, यो यता छेउ र उता छेउ, तर बिचमा चाहिँ हाम्रो यहाँ चाहिँ प्लस इनपुट आउँछ। यो बिचवालामा चाहिँ हामीले बिचमा दुईवटा खुम्चाएर चाहिँ बिचमा राखेको थियो एउटा, त्यसमा चाहिँ अनि यो एउटा छेउ छ, यसमा चाहिँ हाम्रो ट्रान्जिस्टरको बिचबाट आएको चाहिँ हुन्छ। हामीले यो जोडिसकेका छौँ। छेउछेउकोमा चाहिँ हामीले यो एक छेउमा चाहिँ यो ट्रान्जिस्टरको बिचको छ अनि यो ट्रान्जिस्टरबाट एउटाबाट रेजिस्टरबाट आएको चाहिँ यो हाम्रो अर्को छेउमा छ। अनि यो बिचवालामा चाहिँ हाम्रो पोजिटिभ हाम्रो प्लस ब्याट्रीको चाहिँ इनपुट हुन्छ अनि यो ट्रान्जिस्टरको एउटा बाहिर निस्केको छ, यसमा चाहिँ हामी माइनस इनपुट गर्नेछौँ। यो चाहिँ हाम्रो किनभने योबाट चाहिँ वायरलेस वायर बिनाको चाहिँ यहाँ चाहिँ चुम्बकीय प्रसारण भएर चाहिँ हाम्रो यसमा आउँछ। यसमा तपाईँहरूलाई म बत्ती पनि बालेर देखाउँछु अहिले। हाम्रो यो चाहिँ रहेको छ 3.7 भोल्टेजको ब्याट्री। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, यो चाहिँ हाम्रो प्लस, यो चाहिँ माइनस रहेको छ। यो मैले भनिसकेँ, भनेअनुसार चाहिँ तपाईँले गर्नुहोला। प्लस चाहिँ हाम्रो यो बिचबाट निकालेको खालको कोइलको एउटा तारमा तपाईँहरूले हेर्न सक्नुहुन्छ भने हाम्रो यो माइनस चाहिँ ट्रान्जिस्टरको छेउमा हामी जोड्नेछौँ। हामीले यसरी नै हो जोडेको, यो रेजिस्टर, ट्रान्जिस्टर अनि यो ऊबाट चाहिँ हामी यो केही पनि छैन, सिर्फ ब्याट्री र यो तारहरू अनि मैले फिट गरेको सामानहरू मात्र छ। रहेकै छ जस्तो लाग्नुहुन्छ भने हेर्न सक्नुहुन्छ। म यो पेपरलाई राख्नेछु अनि पेपरको माथि यसलाई देख्न सक्नुहुन्छ। वायरलेस तरिकाले चाहिँ हाम्रो यो काम गरिरहेको छ, यी देख्न सक्नुहुन्छ। नजिक लाँदा बल्छ, यी देख्न सक्नुहुन्छ। यसरी नै हामीले धेरै एलइडीहरू बनाएका छौँ। देख्न सक्नुहुन्छ यो कपरको माथि पनि कसरी काम गरिरहेको छ, तपाईँहरूले हेर्दै देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ राख्दाखेरि बलिरहेको छ, उठाउँदाखेरि बलिरहेको छैन। यसरी नै हामीले धेरै नै अरू अरू पनि बत्तीहरू यसरी हामीले बनाएका छौँ। देख्न सक्नुहुन्छ कि उठाउँदाखेरि बलिरहेको छैन, राख्दाखेरि चाहिँ बलिरहेको छ। देख्न सक्नुहुन्छ। अर्को पनि हामी राख्नेछौँ, हेर्न सक्नुहुन्छ यो पनि नजिक लाँदा बलिरहेको छ। अर्को बत्तीहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहीबाट मोबाइलको बत्ती अन गरेर राखेको छ, तैपनि यति धेरै चम्किरहेको छ। माथि उठाउनु देख्दैन, माथि उठाउनु छैन, तल राख्दा चाहिँ यति धेरै बत्ती देख्नुहुन्छ। नजिक लाग्यो, जति नजिक लाग्यो त्यति नै चम्किरहेको छ यो बत्ती। अनि अर्को हरियो बत्ती रहेको छ, यो पनि बल्छ हाम्रो। यसरी नै तपाईँहरूले बनाउन सक्नुहुन्छ यो वायरलेस चार्जर चाहिँ। वायरलेस चार्जरको लागि चाहिँ तपाईँलाई म देखाउँछु। यसरी मैले यहाँ बत्ती प्रयोग गरेको छु। यो बत्तीको ठाउँमा चाहिँ तपाईँले यति धेरै उज्यालो हुने गरी बत्ती बलिरहेको छ। यसको ठाउँमा चाहिँ तपाईँहरूले यसरी नै 15 फनको तार बेटारेर अनि दुईवटा निस्किएको हुन्छ। यो दुईवटामा चाहिँ हामीले यसरी मैले गरेको जस्तो नै तपाईँले यो चार्जरको डाटा केबल यसरी काटेको छ अनि यो दुईवटामा चाहिँ हामीले यो यहाँबाट कोइलबाट निस्केको दुईवटा तार जोडेको छौँ। अनि यस नजिक लाँदा चाहिँ यहाँ करेन्ट आइरहेको हुन्छ। यहाँनिर यसको नजिक लाँदाखेरि यहाँ करेन्ट आइरहेको हुन्छ। मोबाइल चाहिँ मेरो एउटा मात्र भएको कारणले यो भिडियो गर्दै गरेको मोबाइल चाहिँ मैले चार्ज गरेर तपाईँलाई देखाउन मिल्दैन, किनकि यो चाहिँ भिडियो अन गरेर राखेको छ। यहाँबाट चाहिँ तपाईँहरूले मोबाइल पनि चार्ज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले व्यवस्थापित तरिकाले चाहिँ एउटा बट्टामा राखेर अनि मोबाइलमा चाहिँ तपाईँले यो राखेर चाहिँ मोबाइलको पछाडि यो यसरी राख्न सक्नुहुन्छ। अनि यसरी नजिक राख्यो भने चाहिँ मोबाइल अटोमेटिक आफै चार्ज हुने गर्छ। यसरी देख्न सक्नुहुन्छ। जसरी चाहिँ हामीले यो बत्ती राख्दाखेरि बलिरहेको छ, त्यसरी नै हाम्रो यो मोबाइल चार्जरले पनि यसले पनि काम गर्ने गर्छ। यसरी देख्न सक्नुहुन्छ, दुईवटा जोड्यो कि बल्ने गर्छ। हेर्नुहोस् होला, हेर्नु न, तपाईँहरूले देख्नु भइरहेको छ, तपाईँहरूकै आँखाको अगाडि हो। हेर्नु, केही छैन जोडेको, नजिक लाँदा यी आफै बल्ने गर्छ। देख्न सक्नुहुन्छ, मैले टाढो लगे बल्दैन, नजिक लगे बल्छ। हेर्नु, यहाँनिर चाहिँ हाम्रो कोइल छ, त्यसैले चाहिँ नजिक लाँदा बल्छ अनि टाढो लाँदा बल्दैन। यसरी नै देख्न सक्नुहुन्छ यहाँनिर मात्र बल्छ हाम्रो। यहाँनिर उचाइमा चाहिँ हाम्रो लगभग 2-3 सेन्टिमिटर जति अग्लोसम्म टिपिरहेको छ। देख्न सक्नुहुन्छ। यसरी नै तपाईँहरूले वायरलेस चार्जर अनि वायरलेस यस्तै बत्ती एलइडीहरू जलाउने यस्तो उपकरणहरू चाहिँ तपाईँहरूले बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो भिडियो चाहिँ मेरो भिडियो राम्रो लागेको छ भने लाइक अनि च्यानललाई चाहिँ यस्तै भिडियो तपाईँहरूले देख्न चाहन्छ भने सब्सक्राइब गर्नुहोस्। अनि तपाईँको चाहिँ कमेन्टमा योभन्दा अर्को कस्तो भिडियो तपाईँहरूलाई चाहिनेछ त्यस्तै अनुसारको चाहिँ कमेन्टमा तपाईँहरूले बताउन सक्नुहुन्छ। अनि त्यही कमेन्टको अनुसार म अर्को भिडियो बनाउनेछु। राम्रो लागेको छ भने च्यानललाई यो भिडियो राम्रो छ भने तपाईँहरूले लाइक गर्न नबिर्सनु र सब्सक्राइब पनि गरिदिनु होला। यस्तै भिडियोहरू तपाईँहरूलाई मैले चाहिँ यस्तै भिडियोहरू बनाउने गर्छु। अनि यस्तो भिडियोहरू चाहिँ तपाईँलाई राम्रो लाग्छ भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अर्को भिडियो पनि रहेको छ, हाई भोल्टेज जेनेरेटर कसरी बनाउने भन्ने बारेमा चाहिँ त्यो भिडियो मैले बनाएको छु। तपाईँहरूको माझमा त्यो भिडियो तपाईँहरूले मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ जबसम्म चाहिँ म अर्को भिडियो बनाउँदिनँ तबसम्म चाहिँ तपाईँहरूले चाहिँ यस्तै भिडियोको प्रतीक्षामा तपाईँहरू रहनुहोला। अर्को भिडियो बनाउनेछौँ, त्यस भिडियोमा हामी भेट्नेछौँ।